मेहनत गर्न सक्नेका लागि विदेशको मरुभूमिमा गएर पसिना बगाइराख्नु पर्ने अवस्था छैन। स्वदेशमै अनेकौं सम्भावना देखेर विदेशी भूमिको उत्कृष्ट अवसर त्याग्नेहरूको पनि नेपालमा कमी छैन। पछिल्लो समय विदेश जानका लागि गरिने लगानी नेपालकै उत्पादनमूलक क्षेत्रमा लगानी हुन थालेको छ। यसको उदाहरण च्याउ खेतीमा हुने गरेको लगानीलाई पनि लिन सकिन्छ, जसले कृषकलाई स्वदेशमै दाम, नाम र काम कमाउने मौका मिलिरहेको छ। यस्तै च्याउ खेती गरेर उदयपुर बेलका नगरपालिकाका दुई कृषकहरू उदाहरणीय बन्न थालेका छन्। बेमौसममा समेत च्याउ खेती गर्दै आएका बेलका एक अम्बासीका 32 वर्षीय कृष्ण बास्तोला आफू मासिक 5 लाख रुपियाँसम्म आम्दानी गर्छन्। अरू 45 जनालाई रोजगारी पनि दिइरहेको बास्तोला 7 वर्ष अघि च्याउ खेतीमा आबद्ध रहेका छन्। एउटा टनेलबाट सुरु भएको च्याउ खेती अहिले 1 बिघा क्षेत्रफलमा विस्तार भएको उनी बताउँछन्।
जस मैले यति उद्योग खोल्दाखेरि 35-40 जनाको चुलो बलेको छ। म यसमा सन्तुष्टि छु। मेरो घरको परिवार राम्रो चलेको छ, हाँसी खुसी छ, म यसैमा सन्तुष्टि छु।
बास्तोलाले उत्पादन गर्दै आएको च्याउ स्थानीय बजारका अतिरिक्त धरान, विराटनगर तथा काठमाडौँसम्म आइपुग्ने गरेको छ। प्रति किलो 200 रुपियाँमा बिक्री हुने गरेको च्याउको माग धान्न नै हम्मे हम्मे परेको बताउने बास्तोला च्याउ खेतीबाटै जीवनस्तर समेत परिवर्तन भएकोमा प्रफुल्लित छन्। बेलका नगरपालिका च्याउ खेतीबाटै जीविका चलाउने बास्तोला एक्ला भने होइनन्। उनको जस्तै कथा बेलका 3 का रमणसिंह राईको पनि छ। 15 वर्षदेखि च्याउ खेतीमा लाग्दै आएका राई 7 जनाको परिवार यही पेसाले धानेको बताउँछन्। च्याउ खेतीबाट पारिवारिक गर्जो टार्न सफल भई राई मासिक 40,000 रुपियाँसम्म बचत गर्दै आएका छन्। अझ पछिल्लो समय विस्तारित हुँदै गएको च्याउ खेतीबारे प्रशिक्षण लिन आउनेहरूलाई देख्दा उनी गदगद हुने गरेका छन्। भन्छन्, स्वदेशमा श्रम बगाउन सके पछुताउनु पर्दैन।
स्वदेशमा नै बसेर चाहिँ यो खेती गरियो भने यहाँबाट केही उपलब्धि चाहिँ गर्न सकिन्छ भन्ने मेरो मानसिकता हो। 4जना फ्यामिली मेरो आफ्नै अनि बुवा आमा सहित मेरो 6जना परिवार हुनुहुन्छ। हामी छौँ जम्मा। त्यो परिवारलाई मैले राम्रोसँग धानिरहेको छु।
च्याउ उत्पादन वर्ष घोषणा गरेको बेलका नगरपालिकाले कृषकहरूलाई समेत सहयोग गरेको छ। राम्रो हावापानी भएको तथा युवाहरूलाई कृषि पेसामा आकर्षण बढाउनका लागि नगरपालिकाले च्याउ कृषक लक्षित विभिन्न कार्यक्रमहरू समेत कार्यान्वयनमा ल्याएको छ।
उत्पादनमा हाम्रो साथ, बस्दिनँ म खाली हात भन्ने नारालाई अगाडि बढाएको छ। देखिरहनु भएको छ, अब एउटा व्यवसाय, एउटा काम चाहियो भनेर चाहिँ युवाहरू चाहिँ त्यो गरिरहनु भएको छ।
उच्च प्रोटिन र कम कोलेस्ट्रोल हुने भएकोले मोटोपना भएका व्यक्तिका लागि पनि च्याउ उपयुक्त हुने चिकित्सकहरू बताउँछन्। खानामा समेत स्वादिलो हुने तथा अत्यावश्यक माग भएकोले च्याउको व्यावसायिक खेतीका लागि स्थानीय तहहरू समेत ध्यान दिई उत्पादनमा सहयोग पुर्याई कृषकहरूलाई हौसला मिल्ने देखिन्छ, जसले स्वदेशमा सम्भावना नदेखेर विदेशिनेलाई समेत मद्दत मिल्ने गर्दछ। सगरमाथा टेलिभिजनका लागि गणेश उप्रेतीको रिपोर्ट।